साथीहरू, हाम्रोतिर चाहिँ पानी परेर बाटो रोडमा यसरी भल बगिरहेको छ। बाटो चिनिने अवस्था छैन, कहाँ खाल्डो छ कहाँनिर सम्म छ भनेर चिनिएको छैन क्या। पानी आइरहेछ, यस्तो बिजोग भइरहेछ। यो पानीले गर्न खोजेको चाहिँ क्या हो? लास्ट बाटो चिप्लो छ। यस्तो वर्षा भइरहेछ, बिजोग भइरहेछ साथीहरू। पानी आएर बोलेको आवाज पनि सुनिँदै छैन होला। चिसो यति धेरै छ, यति धेरै चिसो पनि छ, बाटो पुरै चिप्लो छ कि यो के भन्ने। परतिरबाट पानी आएर सबै डोलिएर यहाँबाट झर्दैछ साथीहरू। अब यहाँनिर कहाँ खौला छ कहाँ के छ भन्ने कुरै थाहा भएन। यस्तो छ हालत, के भन्नु र। बिचरा यो दिदीबहिनीहरू कहाँ जाने हो? सानो नानी त खाली खुट्टै छ, बाटो हिलो भएर होला सायद। सबै भिजेर लुम्बा भइरहेछ। हेर्नु न साथीहरू, यस्तो छ बाटो। अब यहाँदेखि चिप्लो सुरु भयो क्या फेरि जानलाई चाहिँ। यो पानी परेकोले गाडी पनि आएको छैन र मात्रै, नभए त कस्तो हिलो हुन्छ। मध्ये बर्खा भइरहेछ क्या यतिखेर चाहिँ। हाम्रोतिर बाटोको अवस्था यस्तो छ, गाडी गुड्नुपर्ने ठाउँमा पानी गुडिरहेछ। अनि के भन्नु र, यस्तो बिजोग त बर्खामा पनि भएको थिएन होला साथीहरू, होइन? के हो, आधा कात्तिक गइसक्यो, आधा कात्तिको दिनमा यस्तो धान लडेर त मासतिर त्यस्तै भइरहेछ। मरिमरि लाउने बेला मरिमरि लाइयो, अब उठाउने बेला आउँदैछ, पानी आएर बिजोग छ। रोप्ने बेला चाहिँ आएन, आधी सर बाँझो भयो। अब उठाउने बेला फेरि एक फोरो पानी भएर नि त ल यस्तो टेक्दा नि यस्तो चिप्लिन्छ कि। अनि यो कसरी हिँड्ने, यो खाली खुट्टै हिँड्नु पर्ला जस्तो छ। हेर्नु न यस्तो छ। अझ यो बाटोमा अहिले गाडी पानी आएकोले गाडी हिँडेको छैन र मात्रै, नभए गाडी हिँड्यो भने झन् यो बाटोमा हिँड्न सकिँदैन कि, पुरै चिप्लेर नि यस्तो छ। अनि कहाँबाट बिचरा कसले चप्पलै छोडिराखेछ चुटिएर। यस्तो छ, यसरी रोटै रोट यत्रो खोला बग्छ। अनि के गर्नु छ र, हाम्रो गाउँको बाटो यस्तो छ साथीहरू। मेरो साथीहरू चाहिँ कोही छैन, बिचरा कहाँ जाने हो, अघि पछि हुनुहुन्छ यो दिदीहरू चाहिँ। सोध्न नि के भनेर सोध्नु, पानीमा यो पानीले बोलेकै सुनिँदैन। हेर्नु न यस्तो छ हालत। कम्तीमा यो पानी बग्ने कुलेसो यहाँ भित्तामा भएको भए त, नाली भएको भए त त्यो नालीबाट जाँदाखेरि अलिक बाटो त राम्रो हुन्थ्यो नि त होइन साथीहरू? नाली पनि छैन क्या, पुरै पानी त रोडमा गुडिरहेछ। अनि कहाँबाट गाडी गुड्न सक्नु, गाडी हिँड्ने ठाउँै छैन। यो फोहोर पानी, यस्तो पानी टेक्दै हिँड्नु परेको होला र, मेरो खुट्टामा एलर्जी भइसक्यो, गाह्रो छ। यता खोल्सा बढिसक्यो। र साथीहरूमा चाहिँ रोड छोडेर ओह्रालो लागिसक्यो। रोडमा त बिचरा बाछाहरूको बिजोग, धानको माझमुनि बिचराहरूलाई गाह्रो छ चिसोमा। हेर लास्ट झ्याउ भनेको साथीहरू अब यही हो। आउँदा नि झर्दा पनि, आउँदा उकालोले हैरान मारिहाल्छ, अब झर्दा हेर्नु न यस्तो छ चिप्लो। अनि यो बाटो कट्नलाई मलाई कति लाग्छ, अब बाँस समाउँदै झर्नुपर्छ, पाइला गर्नुपर्छ साथीहरू, पाइला यहाँ त नभए उपाय छैन।
धन्न यो पानी यतैतिर बगेछ र अलिअलि भए पनि बग्छ। यस्तो छ हालत। फेरि मलाई रोडबाट आउँदा पनि हुन्छ, तर रोडको बाटो त देखिहाल्नुभयो साथीहरू, सबै त्यस्तै छ क्या। त्यहाँभन्दा अझ अब यता धेरै, यहाँदेखि उता छ नि जुन म नघुम्ने बाटो, त्यता धेरै चिप्लो छ क्या। त्यो के माटो भन्छ हौ, त्यस रातो माटो छ क्या, चिप्लिने खालको, मलाई भन्नै आएन। हो त्यस्तो खालको माटोमा लास्ट गिद्दी हुन्छ क्या, गाडीहरू त थोरै फस्दैन। त्यही भएर म चाहिँ यस्तै बाटो झरेको, मेरै सर्टकट बाटो। तर यसरी पानी बगेछ र अलिअलि सफा भएर झर्दै रहेछ झर्न चाहिँ। त्यही पनि बिजोग छ साथीहरू, बिजोग। अघि म उहाँदेखि हिँड्ने बेला त कत्रो पानी परेको थियो क्या, हावा र पानी आएर म त फेरि यता आउने म मात्रै थिएँ नि त, डरले एक्लै आउने आँटमा आएर नि त। अनि बाहिर निस्केर यसो हेरेको, त्यो अघि तातेको आउनुभएको दिदी भाइहरू यहाँ हेर्नु न, उहाँहरू यतै आएको देख्यो नि त, उतै जाने हो भनेर पछ्याउँदै पछ्याउँदै आएको, भेट्दै भेटिनँ। म उहाँहरू त कटिहाल्नु भयो, मेरो यता झर्ने बाटो आइहाल्यो, कता जाने मान्छे सोध्न नि पाएन, अनि थाहै भएन मलाई। यस्तो हेर्नु नै, यस्तो गोरेटो बाटो, जङ्गलघारी, त्यही माथि यता कोदो लडेर बिजोग, धान लडेर बिजोग, खोला कराएको सुन्दै हुनुहुन्छ साथीहरू। यहाँ खोला उफ तल गाडी नै कराउँदैछ। सुपर दिङ्ला गयो, सन्तोष दाईको गाडी रहेछ। हेर्नु साथीहरू, हाम्रो रोडमा चाहिँ दुई खालको खोला बग्छ है। यहाँ पल्लो रोडमा पल्लो खोला रातो छ, यो ओल्लोको यो कस्तो भन्नु फुस्रो आएको। आज कति दिनपछि गाडी आयो नभए यो पानी आएको त आज कति भने 4 दिन लगभग 5 दिन भइसक्यो होला। हेर्नु न यहाँ यसरी माटो जमेछ कि, यस्तोमा त चिप्ल्यो भने त भयो। मलाई चाहिँ फेरि यस्तो देख्न मन लाग्दैन साथीहरू, यस्तो चाहिँ सोहोरेर खेल्न मन लागिहाल्छ कि। पानी आएको भए त बगाइ झार्थ्यो, पानी आएन आउँदा आउँदै त्यही अड्किहालेछ क्या। त्यस्तोमा चिप्लेर लड्यो भने त गयो त। त्यही भएर आज कति पानी आएको त 5-6 दिन भइसक्यो, आज कति दिनमा गाडी आयो। तर हिजो पनि राति आउँदै थियो, कति 10 बजीतिर होला गाडी कराउँदै थियो। ल सबै मैले त बाटो सफा गरिदिएँ, यस्तो त मलाई त मनै लाग्दैन हौ। हेर्नु न साथीहरू, यहाँ धान लडेर सोतर छ सोतर। अघिसम्म कस्तो पानी आएर अँधेरो भइरहेको थियो रात परेको जस्तो, अहिले त उघ्रिँदैछ, तर पानी चाहिँ फिसिसकेको छ, त्यस्तो ठुलो चाहिँ आएको छैन। मलाई त स्कुलमा एकछिन बस्नु रहन्छ होला भन्दै हुनुहुन्थ्यो अरू साथीहरूले त। मलाई फेरि बस्दा बस्दै रात पर्छ, फेरि यता म आउने एक्लै हो, डर लाग्छ, त्यही भएर त्यो साथी देखेर आइहालेँ कि एकछिन बसेको भए त हुने थिएछ। त्यही पनि ठिकै छ, अब त घर आइपुग्न लागिहाल्यो, म यहाँनिर आइसकेँ। बिचरा गाडी अघि के गरी निस्क्यो यस्तोमा। यहाँ हेर्नु न बाटो, यस्तोमा हिँड्न पनि डरमर्दो, कतिचोटि चिप्लेर यहाँ यस्तो छ गाडीको बाटोको हालत। एकछिन बसेको भए त रहन्थ्यो त, तर रात चाहिँ पर्थ्यो, त्यही भएर नबसेर पनि ठिकै भएछ। आउँदा आउँदै पानीले एकछिन मजाले भिजायो, तर रहि पनि गयो। अब त घर छेउ पनि आइसकेँ। म चाहिँ यो अन्त चाहिँ कस्तो पानी पर्दैछ साथीहरू, तपाईँहरूकोतिर चाहिँ कतिको पानी आउँदैछ? हाम्रोतिर त बिजोग छ। अरूभन्दा नि अब दिनदिनै धान पाक्यो, धान काट्ने बेला आउँदैछ, पानी आएर छैन हौ, धान सबै लडाएर। लाउने बेला पानी आएन, अब उठाउने बेला एकहोरो पानीले दिक्क र दिक्क दिक्क लगाइसक्यो। आज 5-6 दिन भइसक्यो पानी आएको। यस्तै छ मेरो घरमाथिको बाटो नि यस्तो छ। मेरो घर यहाँ छ, मेरो घरमाथिको बाटो नि यस्तो छ साथीहरू। पहिला चाहिँ यहाँ भित्ताबाट जान्थ्यो कि, अहिले चाहिँ यो भित्ता पनि यहाँ पर, यहाँ परतिर नि यहाँनिर काठले ब्लक भएको रहेछ, काठ मतलब दानाको थुरले, त्यही भएर बालुवाले ब्लक भएर रोटै रोट पानी जाँदै रहेछ यहाँ पनि। के गर्नु र, आफ्नै घरमाथि यस्तो छ। अनि एक नम्बर रड्डी यो दुईतिर बाटो शैली बुहारी आयो भनेर यहाँ गेट पनि रेडी छ। कति राम्रो गेट बनेछ साथीहरू, यहाँ दुईपट्टि घाँस छ, यहाँ गेट बनिरहेको छ। मलाई स्वागत गरेकोमा धन्यवाद। यही हो मेरो घर चाहिँ। बिचरा यहाँ अर्को नि गाडी आइपुग्यो। यस्तो मजाले गेट भइरहेछ। नन्दु दाईको गाडी आयो, गेट कोदो लडेर हेर्नु बिजोक यस्तो छ। मलाई यो चेपमा लास्ट झ्याउ लाग्छ, पानी पर्दा त झन् छिरिँदैन। नजरा आइपुग्यो, नजरा, घरको नजरा। हेर्नु कोदो लडेर सुन्तला। फुच्ची के गर्दैछ साथीहरू, फुच्ची। म चाहिँ फाइनली घर आइसकेँ। लाइन पनि छैन रहेछ, गाह्रो छ। अब कति दिनलाई गएको लाइन थाहा छैन। अब यो भिडियो पोस्ट पनि कहिले हुन्छ थाहा छैन, गरी मात्र आएको छु। लाइन नआए त अब कामै छैन, हाम्रोमा डाटै चल्दैन मजाले। नक्कल बान्नु पर्ने छ साथीहरू, कपाल काट्नुपर्ने छ। आज त मैले दुई चुल्टी बाटेर गइरहेको थिएँ, दुई चुल्टी बाटेर गाजल आँखैमा, दुई चुल्टी बाटेर गइरहेको थिएँ। किनभने किन दुई चुल्टी बाटेको भने नि साथीहरू, यो टोपी चाहिँ अलिक सानो छ कि, अनि त्यही भएर यहाँ पछाडि सदा म पोको पार्थेँ नि त, चिम्टीले खिल्थेँ नि, यो चाहिँ त्यत्तिकै अट्दैन, त्यही भएर मैले चाहिँ दुईपट्टि बाटेर अनि टोपी लगाएर यस्तो चिसो थियो आज, यस्तो चिसो, यो आधी सरो भिजिसकेको छु। यता पनि माथि, यहाँ माथिसम्मै भिजिरहेछ। अब यस्तै हो, आजको दिन यत्तिकै गयो। आछुछु भन्दै जान थालिसक्यो कार्तिकमै, पुसमा के गर्नु। यी ज्याकेट यहाँ माथिसम्मै भिजिरहेको रहेछ। छिर्के लाग्छ भन्ने पिर छ। यो एउटा ज्याकेट छ, कसैले जाडोमा गिफ्ट गर्दै पनि हुने मलाई। म चाहिँ अब ड्रेस चेन्ज गर्छु ल, अनि भेटौँला। म चाहिँ यहाँ ऐना हेर्दै नक्कल पार्दै बोल्दैछु कि साथीहरू, यहाँ ऐना छ नि त, त्यही भएर। नानी सुन्तला टिप्नु गएको अब अब फोपाले कुट्नुभयो। फोपा अँ म त टिप्दिनँ, मलाई फोपाले कुट्नुहुन्छ। सुन्तला टिप्न आएको यो मान्छे नि, छोरी चोर हुन आएको नि। त्यता नजानु पानी। ची
म
मैले नटिप्दिएको पत्याएन फोपालाई।
लु लिएर जाऊ लु। ए के भन्नु अहिले, लु जाऊ उता।
आउलो अब चाहिँ ह्याप्पी, are you happy? अब कसले कुट्नुहुन्छ है? अब कसले कुट्नुहुने भयो?
हेर्ने मलाई सुन्तला
फोपालाई देऊ अरे, जाउलो गएर फोपालाई देऊ,
लु खाऊ खाऊ।
फोपालाई देऊ, फोपालाई नदिने। ल साथीहरू 6:40 भयो। अब चाहिँ हाम्रो लाइन पनि आइसक्यो। यहाँ छोरी नक्कल पार्दैछ, अहिलेसम्म यहाँ त्यतिकै बसिरहेको थियो, लाइन बिना फोन हेर्दै लाइन आएको नक्कल पार्न थालिहाल्यो। अन्त आजको भिडियो चाहिँ अब यस्तै भयो। पानीले यति गिदी गर्यो, पानीले यति गिदी गर्यो, अनि लाइन त आउँदैन होला भनेको धन्न लाइन त आयो, 6:40 भइसक्यो यतिखेर चाहिँ। अनि अब भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आजको भिडियो यस्तै भयो। स्टार्टिङ घर आउँदाखेरि गरेको, पानीले गोदेको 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 आधी साह्रो भिजेको। ल त साथीहरू बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। पुको हेलो भन, बाई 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 गर ल, बाई। ऊ आफ्नै तालमा छ, यता बुढोको आफ्नै ताल छ। ल त साथीहरू यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गरेर ल, बाई, नेक्स्ट भिडियोमा भेटौँ।
बाई गरे ओइ यता बाई के कुट्न आयो ओइ
उसको आफ्नै छ यहाँ छु।
बाई गर बाई बाई उता यो भिडियो बाई गर।
बाई। के भयो, केले गोछ?
के रहेछ।